जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरूको बीचमा म पास्टर वीरेन्द्र धनुषे आज परमेश्वरको जीवित वचन लिइरहेको छु। प्रिय दर्शकहरू, आज मैले ल्याएको वचनको शीर्षक छ धन्यका मानिस कस्ता हुन्छन्। धन्यका मानिसलाई चिन्ने बाइबलले तरिकाको बारेमा म आज परमेश्वरको वचनका विभिन्न खण्डबाट यो जीवित वचन तोड्न गइरहेको छु। यहाँ चाहिँ वास्तवमा धन्यका मानिसलाई ब्लेसेड म्यान भनिन्छ। यो धन्यका मानिस एक किसिमले आशिषित मानिस पनि हुन् र धन्यका मानिस तिनै हुन् जो परमेश्वरको भय मान्छन्। धन्यको मानिस तिनै हुन् जो परमेश्वरको इच्छा पुरा गर्छन्। धन्यको मानिस तिनै हुन् जो प्रभुको आज्ञा पालन गर्छन्। यो धन्यका मानिसहरू कस्ता हुन्छन् भनेर बाइबलका विभिन्न पदहरूमा, विभिन्न खण्डहरूमा हेर्दा लुका 11:28 के भन्छ भने तिनीहरू धन्यका हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। परमेश्वरको वचन धेरै महत्त्वपूर्ण छ, धेरै आशिषित छ, धेरै जीवनको लागि अर्थपूर्ण छ र धन्यका मानिसहरूले परमेश्वरको वचन सुन्छन् पनि अनि पालन पनि गर्छन्। र संसारमा धेरै धर्म ग्रन्थहरू छन्, धेरै अरू धार्मिक मानिसहरू छन्, तर उनीहरूले पनि केही न केही कुरा सुन्छन्, केही न केही उनीहरूले पनि पढाउँछन्, तर पालन गरेका हुँदैनन्। तर धन्यका मानिस परमेश्वरका मानिसले चाहिँ परमेश्वरको वचन सुन्छन् पनि, पालन पनि गर्छन्। भनेको मतलब जे कुरा उनीहरूले सिकेका छन्, जे कुरा उनीहरूले बुझेका छन्, त्यो कुरालाई उनीहरूले आफ्नो व्यावहारिक जीवनमा एप्लाइड गर्छन्, व्यावहारिक जीवनमा प्रयोग गर्छन् र तिनीहरू धन्यका मानिस हुन्छन्। अनि उनीहरूले परमेश्वरको वचनले जे गर भनेका कुरा गर्छन्, नगर भनेका कुरा गर्दैनन् प्रियहरू। अनि जसरी हामी मत्ती 5:13 धन्यका मानिस, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरू हो। अब धन्यका मानिस अर्को अर्थमा कस्तो हुन्छन् भने आत्मामा दीन हुन्छन्। दीन भनेको दुखी, एकदमै आत्मामा उनीहरू दीन दुखी जस्तो देखिन्छ। र किनभने स्वर्गको राज्य तिनीहरू, धन्यका मानिसहरूको राज्य स्वर्गीय राज्य हो, अर्थात् धन्यका मानिसहरू स्वर्गका भागीदार हुन्। र धन्यका मानिसहरू जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छन्, ती मानिसहरू धन्यका मानिस हुन्। र लुका 6:21 भन्छ, धन्य अहिले रुनेहरू, किनभने तिनीहरू हाँस्नेछ। अब अर्को धन्यका मानिस अहिले एकदम पीडा छ, रोदनमा छन् भने भोलि तिनीहरू हाँस्नेछन्, अर्थात् भोलिको दिन उनीहरूको सुन्दर छ। तसर्थ धन्यका मानिसहरू रुन पनि सक्छन् र रुँदै उनीहरूले छर्छन् पनि र रुँदै उनीहरूले परमेश्वरको राज्यको लागि परिश्रम गर्छन्, किनभने भोलि आखिरमा उनीहरूको लागि अनन्तको स्वर्ग नै साँचेर राखेको छ। र मत्ती 11:6 भन्छ, जसले ममा ठेस खाँदैन तिनीहरू धन्य हुन्। अब प्रभुमा ठेस नखाएर आफ्नो जीवन चलाउने, प्रभुमा कुनै किसिमको गल्ती नगरिकन अर्थात् सकभर अगाडि बढिरहेका मानिसहरू धन्यका मानिस हुन्। र धन्यका मानिसहरूले चाहिँ प्रभुमा ठेस खाँदैनन् र अगाडि बढ्न उनीहरू एकदमै उत्साहित हुन्छन् प्रियहरू। र हामी याकुब 1:12 भन्छ, त्यो मानिस धन्यको हो जो आपत विपदमा स्थिर रहन्छ। धन्यको मानिसको अर्को एउटा लक्षण छ, अर्को एउटा चरित्र छ, अर्को एउटा विशेषता छ। धन्यको मानिस आपत विपदमा पनि स्थिर भएर बस्छ। मानिसहरूलाई जिन्दगीमा धेरै किसिमका आपत विपद आइलाग्छन् र मानिसको जीवनमा नै सङ्घर्ष गर्नुपर्ने हुन्छ। र मानिसले यो आपत विपदमा स्थिर भयो भने परमेश्वरलाई पनि मनपर्छ र विश्वासी जीवनमा पनि धेरै उतार चढावहरू, खेदो निन्दाहरू भोग्नुपर्छ। यस्तो आपत विपदहरू आइलाग्छ, कहिले घरकैबाट, कहिले बाहिरकाबाट, कहिले मण्डलीभित्रैबाट। तर त्यो अवस्थामा पनि हामी प्रभुमा आनन्दित भएर, प्रभुमा धन्यवादी भएर, प्रभुमा एकदमै खुसी भएर प्रभुको सेवा गर्न सक्यौँ भने त्यस्तो मानिसलाई प्रभुले धन्यको मानिस भन्नुहुन्छ। र त्यो मानिस धन्यको हो जो आपत विपदमा स्थिर रहन्छ। प्रियहरू, हामी आपत विपदमा स्थिर रहनुपर्छ भन्ने कुरा यो याकुब 1:12 भन्छ। भजन सङ्ग्रह 32:2 भन्छ, धन्य हो त्यो व्यक्ति जसका अपराध क्षमा भएको। अर्को धन्यको व्यक्तिको लक्षण अर्थात् त्यसको विशेषता अर्थात् त्यसको चरित्र कस्तो हुन्छ भने जसको अपराध प्रभुबाट क्षमा भएको छ त्यो चाहिँ धन्यको मानिस हो।
र मेरो अपराध क्षमा भएको छ, म स्वर्गीय राज्यको नागरिक भएको छु, मैले प्रभुमा नयाँ जीवन पाएको छु र म एकदमै आशिषित मानिस हुँ, म धन्यको मानिस हुँ भनेर हामी प्रभुमा रमाउनुपर्छ, प्रभुमा खुसी हुनुपर्छ, प्रभुमा आनन्दित हुनुपर्छ प्रियहरू। र यो धन्य हो त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ। र हितोपदेश 3:13 भन्छ, धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त छ। बुद्धि परमेश्वरबाट आउँछ, बुद्धि परमेश्वरको वचनबाट आउँछ, बुद्धि माथिबाट आउँछ र त्यही व्यक्ति धन्य हो जसले बुद्धि प्राप्त गर्छ भनेर परमेश्वरको वचनमा यहाँ भनेको छ प्रियहरू। र धन्य हो त्यो व्यक्ति, धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ। तपाईँ र मैले प्रभुबाट बुद्धि प्राप्त गरेका छौँ, हामी धन्यका मानिस हौँ। र धन्यको मानिस बुद्धिमान पनि हुन्छ। हामी बाइबलमा हेर्दछौँ, एकजना राजा छन्, राजा सुलेमान। राजा सुलेमानसँग यति धेरै बुद्धि थियो कि उसले दुईजना अवैधानिक रूपमा बच्चा जन्माएको कसको बच्चा हो भनेर भन्दाखेरि उसले एउटा बुद्धि निकालेर जसको बच्चा हो उसैलाई दिएबाट हामी थाहा गर्छौँ। र त्यही धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ। राजा सुलेमानले प्रभुसँग अर्थात् परमेश्वरसित धेरै धन सम्पत्ति, धेरै अरू सांसारिक कुरा मागेको थिएन। उसले मागेको थियो दुईटा कुरा, प्रभु मलाई ज्ञान र बुद्धि दिनुहोस्, मलाई तपाईँले धेरै ठुलो देश दिनुभयो, मलाई धेरै मानिसहरू दिनुभएको छ, मलाई यी मानिसहरूमाथि असल प्रकारले शासन गर्नको लागि ज्ञान बुद्धि दिनुहोस् भनेर प्रभुसँग माग्दाखेरि परमेश्वरले उसलाई ज्ञान बुद्धि मात्र होइन, सुन चाँदी सम्पत्ति धेरै धेरै इलाका धेरै ठाउँ दिनुभयो। र प्रभुले भन्नुभएको थियो, सुलेमान तिमीले मसँग ज्ञान बुद्धि मागेको कारण म प्रसन्न छु र तिमी जस्तो ज्ञानी, तिमी जस्तो बुद्धिमान राजा न त पहिले जन्मेको थियो न त पछि जन्मनेछ भनेर प्रभुले भन्नुभयो, परमेश्वरले भन्नुभयो। र त्यस्तो बुद्धि प्राप्त गर्ने मानिसलाई पनि बाइबलले धन्यको मानिसको उपाधि दिन्छ प्रियहरू। र प्रकाश 1:3 भन्छ, धन्य हुन् तिनीहरू जसले सुन्दछन्, त्यहाँ लेखिएका कुरा पालन गर्छन्। अब परमेश्वरको वचनमा लेखिएका कुरा जसले सुन्दछन्, ती पालन गर्छन्, ती मानिस पनि धन्यका हुन्। र परमेश्वरको वचन सुन्नलाई मात्र होइन, परमेश्वरको वचन पढ्नलाई मात्र होइन, त्यो सुनेर पालन गर्नको लागि पनि हो प्रियहरू। तसर्थ ती धन्यका मानिसहरू, ती ब्लेसेड म्यान, ब्लेसेड वुमेन तिनीहरू नै हुन् जसले परमेश्वरको सुन्छन् अनि त्यहाँ लेखेको कुरा होसियारी साथ पालन गर्छन्। परमेश्वरको वचन सुन्ने र पालन गर्ने मानिसहरू पनि धन्यका हुन् भनेर प्रकाश 1:3 भन्छ। र प्रकाश 14:13 भन्छ, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। प्रभुमा मर्नेहरू पनि धन्यका नै हुन् है। संसारमा प्रभुलाई नपाउँदाको मरण एकदमै दुखदायी हुन्छ, पीडादायी हुन्छ, किनभने ती मानिसहरूको गन्तव्य स्वर्ग हुँदैन, तिनीहरू नरक जान्छन्। तर प्रभुमा जो मर्छन्, प्रभुमा जो सुत्छन्, तिनीहरू पनि धन्यका हुन् भनेर प्रकाश 14:13 भन्छ। अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। जब प्रभु येशू ख्रीष्टको भौरी उठाइ भयो, जब प्रभु येशू ख्रीष्ट मरेर 3 दिनपछि स्वर्ग जानुभयो, त्यसपछिका मर्नेहरू अझै धन्यका हुन् है। र यो विशेष गरी धन्यका मानिसहरूको बारेमा बाइबलका धेरै खण्डहरूमा भन्दछ। यो मत्ती 5 अध्यायमा त प्रष्ट यो धन्य हो त्यो मानिस, धन्य हो त्यो मानिस भनेर थुप्रैपल्ट लेखिएको छ। र यो खण्ड धेरै महत्त्वपूर्ण खण्ड छ प्रियहरू। र हामी परमेश्वरका जनहरू धन्यका मानिसहरू हौँ, जसले प्रभुलाई येशू ख्रीष्टलाई चिनेका छौँ। र यसरी पनि भन्न सकिन्छ, धन्य हो त्यो मानिस जसले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकारेको छ। धन्य हो त्यो मानिस जसका पाप अपराधहरू क्षमा गरेका छन्। धन्य हो त्यो मानिस जसले प्रभुमा सधैँ आनन्द, खुसी र रमावट गर्दछ। र धन्य हो त्यो मानिस जसले प्रभुबाट ठुलो निगाह प्राप्त गरेको छ। यसरी पनि प्रियहरू हामी धन्यको मानिसको बखान गर्दछौँ। अब हामी बाइबलतिर जाउँ। बाइबलमा जब हामी धन्यका मानिसहरूको कुरा गर्दछौँ, उनीहरूको जीवनमा प्रभुले धेरै ठुलो आशिष दिनुभयो। र बाइबलमा त्यस्ता विश्वासका पिताहरू छन्, विश्वासका हिरोहरू छन्, जसको बखान बाइबलले एकदम सुन्दर ढङ्गले पनि गरेको छ प्रियहरू। र हामी ती धन्यका मानिसहरूको कुरा गर्नुपर्दा जसरी मोशा एकदमै धन्यको मानिस थियो। मोशा वास्तवमा कुनै योग्यता क्षमताले भरपूर्ण मानिस थिएन। हो, उसले तालिम गरेको थियो, उसले धेरै कुरा सिकेको थियो, तर पनि मोशा एकदमै नम्र मानिस थियो। त्यही नम्रताकै कारण परमेश्वरले मोशालाई चलाउन चाहनुभयो अनि त्यो मोशाबाट प्रभुको ठुलो काम भयो र मोशा पनि धन्यको मानिस हुन्। जब नोहालाई प्रभुले एउटा आज्ञा गर्नुभयो, एउटा डाँडामा नोहा एउटा जहाज बना र यी मानिसहरूलाई यो जहाजभित्र राख भन्दाखेरि नोहा परमेश्वरप्रति आज्ञाकारी भएर जहाजमा विश्वाससहित त्यो जहाज बनायो। अनि जहाँ धेरै मानिसहरूलाई उसले राख्नको लागि प्रयत्न गरेको थियो, तर अरू मानिसहरू आएनन्, उसमाथि विश्वास गरेनन्। तर उसले आफ्नो परिवारलाई त बचाएर परमेश्वरको इच्छालाई पुरा गरेको छ र नोहा पनि धन्यको मानिस हो। त्यसै गरी हामी अरू बाइबलमा थुप्रै मानिसहरू छन्, धन्यका मानिसहरू छन्। योसेफ धन्यको मानिस नै हो, अब्राहम धन्यको मानिस नै हो, र त्यसै गरी नयाँ करारमा पनि पावल धन्यको मानिस हो। र यी धन्यका मानिसहरूले परमेश्वरको वचन सुने अनि पालन गरे र उनीहरूले आफ्नो जीवनमा त आशिष ल्याए ल्याए र तपाईँ र हामीलाई पनि आशिषित तुल्याए। र प्रियहरू, के तपाईँ धन्यको मानिस बन्न चाहनुहुन्छ? धन्यको मानिस बन्न चाहनुहुन्छ भने तपाईँ परमेश्वरको वचन सुन्नुहोस्, तपाईँ परमेश्वरको वचन पढ्नुहोस् र त्यसलाई पालन गर्नुहोस्, अनि तपाईँ र म धन्यको मानिस हुनेछौँ र तपाईँ र मेरो जीवनमा प्रभुले ठुलो आशिष दिनुहुनेछ। प्रियहरू, धन्यको मानिस हुनुको लागि हाम्रो एउटै कुरा मात्र गर्न सक्यौँ भने त्यसलाई वचनलाई पालन गर्ने, त्यो वचनअनुसार हिँड्ने कोसिस मात्र गर्यौँ भने पनि हामी धन्यको मानिस हुन्छौँ। परमेश्वरले यस्तै छोराछोरीहरू यी दिनमा खोजिराख्नु भएको छ र तपाईँ र म कस्तो मानिस छौँ, आफूलाई आफूले जाँचौँ, आफूले आफूलाई चेक गरौँ र प्रभुसँग भनौँ, प्रभु म धन्यको मानिस हुन चाहन्छु, मलाई सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस् र मलाई धन्यको मानिस बनाएर तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्, तपाईँको राज्य विस्तारको लागि प्रयोग गर्नुहोस् भनेर हामी प्रभुसँग प्रार्थना गरौँ। अवश्य पनि प्रभुले तपाईँ र मलाई सहायता गर्नुहुनेछ। प्रिय दर्शकहरू, तपाईँहरूको केही प्रार्थनाको विषय छ, तपाईँहरू हामीसित जोडिन चाहनुहुन्छ भने तपाईँले हाम्रो जयमसीह टिभीलाई सब्सक्राइब गर्नुहोस् र तपाईँलाई केही जिज्ञासा लाग्यो भने तपाईँले कमेन्ट पनि गर्नुहोस् भनेर म जयमसीह टिभीको सञ्चालक पास्टर वीरेन्द्र दुनुसे तपाईँहरूसित विनम्र अनुरोध गर्दछु। प्रियहरू, आजको वचन हामी यत्तिकै राख्छौँ। यो वचन सुनाएमा पढाएमा तपाईँ हामीलाई प्रभुले धन्यको बनाउनु भएको होस्। तपाईँहरूलाई फेरि पनि अर्को वचनमा भेट्ने बाचासहित अहिले बिदा हुन्छु। प्रभुले आशिष दिउन्। जय मसीह।